हेलो एन्ड नमस्कार सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो 10 औँला जोडेर हैन, दुईटा हातको 10 औँला जोडेर फेरि पनि म तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो नयाँ रियाक्सन भिडियोमा। मैले अहिले धेरै दिन जति म ग्याप बसेँ हैन, केही विशेष काम थियो, सो भिडियो चाहिँ बनाउन पाएन। फेरि पनि म यस्तै गाउँघरको एकदमै रमाइलो गाउँघरमा खाएको पिएको हैन, काम गरेको हुन्छ नि, हरेक एक्टिभिटीहरूको बारेमा चाहिँ मैले रियाक्सन भिडियो बनाउँदै आइरहेको छु। मैले चाहिँ एक महिना जति भयो रियाक्सन भिडियो बनाउन सुरु गरेको, सो हैन फेरि पनि मैले रियाक्सन भिडियो लिएर आएको छु। कसको हो के हो भन्ने कुरा तपाईँले थम्बनेल र इन्ट्रो हेरेर थाहा पाइसक्नु भएको छ। र अब हामी ढिला नगरिकन भिडियोको सम्पूर्ण पाटपूर्जा आन्द्राभुँडी सबै के कस्तो छ सबै हेर्छौँ। अनि मैले चाहिँ मेरो एक्सप्लेनहरू चाहिँ अब मेरो रियाक्सनहरू कस्तो हुन्छ भिडियोप्रतिको त्यो पनि हेर्न नछुटाउनु होला है त। सो सुरु गरौँ त, गरौँ गरौँ। या गलबन्दी छ त्यो तिमीले तानेर भन्ने खालको होइन। अब हेरौँ हाम्रो कस्तो, हाम्रो रियाक्सन कस्तो हुन्छ हेरौँ है त।
शाबास।
वाउ, कस्तो बवाल के है। इन्ट्रो हुन्छ नि। गाउँकी परी जङ्गलबाट झरी, what is this?
तिनैवटा देख्छ।
बाँसको तामा। यो बाँसका यो के भन्ने यार, तर यो त उहीँ लगेर खुर्काए पनि त हुन्छ नि यार, यो जङ्गलमै खुर्काइदिने हो। या या वाह, खुकुरी निकाल्ने स्टाइल त खतरा देख्यो यार। अङ्कलले यस्तो गरी त्यो के होइन, दामी दामी। अँ अँ ओहो ओहो,
अरू यहाँ भइगयो। त्यो तिनवटा बना।
ल भाँच्यो अङ्कल भाँच्यो। अँ काट्दिनु काट्दिनु हो, फालिदिएको। ए खतरा भेटा, भारी नै एक भारी नै हो।
कसरी उता तान्दैछौ? उता फर्केछ नि।
जङ्गलमा त्यो बर्खाको बाटोमा चाहिँ एकदमै जताततैबाट पुरै झारी पलाएको हुन्छ कि होइन, त्यो झारी चाहिँ अब काट्दै हिँड्नुपर्छ कि।
मैले खोल्यो।
अब बाँसको तामा त काट्नुभयो होइन अङ्कल, अनि हाम्रो सिस्टर अस्मिता आफ्नै बाँसको आफ्नै बारीको बाँस काट्नुभयो कि अर्को बारीको बाँस काट्नुभयो त्यो त अब हामीले के थाहा, तर पनि यो आफ्नै बारीको भए त धेरै राम्रो, तर अर्काको बारीको चाहिँ काट्नु हुँदैन है यो, बुझ्नु हो नि, यो चोर चकार गर्ने काम गर्ने होइन होइन, आफ्नै बारीको भए चाहिँ ठिकै छ। सो नेभर माइन्ड होइन। So let's start again. ल एक बारी भयो, एक बारी भयो,
अन्त हुँदैन।
हुन्छ होला।
हुन्छ हुन्छ होला।
धुँदै धुँदै धुँदै।
के साह्रो मचेडो।
वाउ, रात परिसक्यो,
अप्ठ्यारो हुन्छ त अनि खै।
झ्याप्पै मिल्दैन।
मजाले दही पखाली गर्यो है। या भिजाइदिएको हो कि पखालेको हो र यसलाई? के
अँ।
पखालेको?
ए त्यो निस्काउने हो।
कति अप्ठ्यारो गरेछ
अब मसिनसँग काट्नु पऱ्यो नि त होइन।
त्यो ऊ मात्रै हेर्नु पर्यो।
यो बाँसको तामा नै मलाई अति मिठो लाग्छ यार। एकचोटि हामीले चोरेर होइन, यो बाँसको तामा पनि मलाई अति नै मिठो लाग्छ कि। एकचोटि हामीले, मैले त लिएको छैन, तर हाम्रो त्यो छिमेकी दिदीहरूले चाहिँ चोरेर ल्याउनु भएको थियो कटाबाट होइन। हाम्रो चाहिँ छैन बाँस यस्तो त्यस्तो हुँदैन। अनि चोरेर ल्याउनु भएको थियो र बनाउनु भएको थियो त्यो चाउचाउसँग, एकदमै मिठो लागेको थियो मलाई चाहिँ। र एकचोटि मैले बागलुङ चाहिँ होस्टेलमा हुँदाखेरि पनि खाएको छु कि के हो, त्यस्तै सब्जीमा चाहिँ बनाउनु भएको थियो होइन। अब यति धेरै चाहिँ के गर्ने हो दिदी, के गर्ने हो यति धेरै? अब ए चोरेर लिएर हेर होला नि, अब यसको अब अनेक प्रकार बन्छ होला नि त होइन। अब मलाई चाहिँ के थाहा, बनाएकोलाई पो थाहा हुन्छ होइन। ल हेरौँ है त के के हुन्छ। उयो कति छिटो काटेको,
यो चाहिँ केलाएको है,
गोलो गोलो अन्डा, पुलिसको डन्डा, ए या या।
फ्याँकेको।
यति धेरै के अचार बनाउने हो? अचार भन्दा बित्तिकै मुखबाट ठुकाउँछ यार। र चुल्हा चाहिँ दामी छ कि यो चुल्हा होइन। मैले तपाईँहरूलाई पहिला पनि देखाएको छु चुल्हा चाहिँ।
तल्लोपट्टि खाली खुट्टा पनि
I like it, I like it. पकाएको तरकारी खाने होला। सक्ले हालेको, कोही काटेर के हो यस्तो सिस्टम? पाक्यो,
अँ होइन अरे।
हुस्सु होला त्यो आएको होइन, हुस्सु। उज्यालो भयो नेक्स्ट डे। ए नेक्स्ट डे हो कि के हो र यार यो? कि बादल लागेर उज्यालो भएको र? आमा हो। अँ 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 सुटिङ त खतरा छ त यार। सिस्टर ल्याब एसिस्टेन्स पढेर कि ल्याब टेक्निसियन पढेर घाटा भयो यार। होटेल म्यानेजमेन्ट पढेको भए कुकिङ सुकिङहरूमा काम लाग्ने रहेछ नि। लसुन हो कि प्याज हो र? लसुन हो। लसुन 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 कति ठुला हो यार, आम्बो। यो क्यामेरामा ठुलो देखिएको। अचारमा हाल्ने होला होइन। उयो उमालेर बनाएको अचार पनि ए बनाएकै छैन अचार त, काटेर पो राखेको छ। तरकारी बनाउने के थाहा होइन। सिस्टम सिकम है, सिस्टम सिकम कसैकोतिर यसो पाउँछ भने, तर मेरो त्यो त पाउन्न यार, यो के सिक्ने? मैले त हेरेर मजा मात्रै लिने। आलु पनि हो। तोरी तेल लाएर कपाल कालो भयो।
अघि काटेको प्याज हो कि लसुन हो र यार, हेत तेरी यार, अहिले फेरि प्याज जस्तो देखिन्छ। ए भनेपछि तरकारी बनाउने रहेछ यो। भनेपछि हो बाँसको तरकारी, कतिमा आलु हालेर हल्का ग्रेभी गराउने होला होइन। यसको पेस्ट हाल्यो, टमाटरको पेस्ट, मसला। यतातिर आँटो पाक्दैछ कि के हो? है कुकिङ त खत्रै छ त यार। आलुटमा के भन्नु, साग, ए निगुरो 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 साग, अस्ति लिएको निगुरो अहिले बनाउँदैछ। त्यो पहिलाको भिडियोमा छ नि निगुरो, अहिले बनाउनु। ए काँक्रा, आमामामा, त्यति यार के गाउँतिरको याद आयो यार मलाई त। है आँटो पाक्दैछ भनेको भात रहेछ। साग, तरकारी, सलाद, त्यसपछि चाहिँ एक मुठी छ्याङ, मासु हो कि के फेरि, ए मासु, मासु कि दाल हो, ऊ छ्याङ छ्याङ भनेको नि मैले, ए छ्याङ कि पानी हो। नमस्ते नमस्ते। ओ यो मलाई नमस्ते देख्दाखेरि यो उताको सिस्टम चाहिँ कस्तो रहेछ भने होइन, खाना दिने बेलामा चाहिँ होइन राखेर खाना यसरी राखेर अनि चाहिँ नमस्कार गर्ने सिस्टम रहेछ। मलाई चाहिँ एकचोटि कस्तो एकदमै अनौठो चिज लागेको भने, अब मैले त लाइफमा त्यस्तो कहिले पनि फेस गरेको थिइनँ नि त। खाना दिँदाखेरि चाहिँ नमस्कार गर्ने चाहिँ मैले पहिलोचोटि कहाँ फेस गरेको भने हामी सिन्धुपाल्चोकमा सिस्टर र म एउटैमा मेडिकलमा काम गर्थ्यौँ। त्यति बेला चाहिँ सिस्टरले खाना सर्भिस गर्ने बेलामा म चाहिँ बसेको थिएँ। अनि सिस्टरले खाना सर्भिस गर्ने बेलामा चाहिँ मलाई राखेर नमस्कार गर्नुभयो। त्यसपछि त म त खाना दिने बेला किन नमस्कार गरेको त भने उहाँको बानी रहेछ होइन, उहाँको त्यो संस्कार के हुन्छ नि, कल्चरै त्यस्तो रहेछ नि त। अनि पहिला पहिला चाहिँ मैले त्यो मुभीहरूमा भिडियोहरूमा देख्थेँ, त्यो पूर्वतिरको भिडियोहरू देख्दाखेरि चाहिँ अब खाना दिने बेलामा चाहिँ नमस्कार गर्ने थियो त्यता भिडियोमा देखेको। अनि प्रत्यक्ष आफूले फेस गर्दाखेरि त झन् कस्तो अनौठो लाग्ने है। अनि खाना दिने बेलामा चाहिँ नमस्कार गर्ने होइन, धेरै राम्रो सिस्टम के। I like this culture यार, I like this culture होइन। हाम्रो पश्चिमतिर पनि, मध्यपश्चिमतिर पनि के सिक्नुपर्छ है। संस्कृति भनेको चाहिँ होइन एकदमै राम्रो कुरा सिकिराख्नुपर्छ कि संस्कृतिहरू हुन्छ नि। ए पुराना कुराहरू, पहिला पहिलाका कुराहरू चाहिँ बिर्सिदिनुपर्छ यो गर्नु भने, तर राम्रा कुराहरू चाहिँ सधैँ यथावत राखिराख्नुपर्छ। थाहा छ, संस्कृति भनेको चाहिँ राम्रो कुराहरू, जस्तै धामी झाँक्रीहरू चाहिँ अब यो एक्सेप्ट गर्नुपर्छ भन्नु छैन, तर पनि समाजमा यति राम्रो खालका संस्कृतिहरू, राम्रा खालका रहनसहन रीतिरिवाजहरू छन् कि त्यसलाई यथावत राख्दै त्यसलाई अगाडि बढाउनु पर्ने चाहिँ देखिन्छ है। अनि त्यही भएर चाहिँ संस्कृति भनेको, राम्रो संस्कार भनेको सिक्नै पर्ने हुन्छ, नत्र दुःख पाउँछस्। मङ्गले के गर्छस्, मङ्गले आफ्नै ढङ्गले, होइन त। त्यस त्यो खाना दिँदाखेरि चाहिँ, खाना सर्भिस गर्दाखेरि चाहिँ नमस्कार गर्ने system I like so much होइन। नमस्कार।
बनायो
ए बिरालु, ए बिरालु देख्दाखेरि यार यहीँको त्यो दुबईको याद आउँछ कि यार। ए कति जता हेऱ्यो बिरालु, जता हेऱ्यो बिरालु जता। नेपालमा कुकुर धेरै छ, विदेशतिर चाहिँ यो गल्फ कन्ट्रीहरूमा चाहिँ बिरालु धेरै कि।
मिठो भयो। खाने पनि फ्याँकिदिउँ।
फ्यामिली एक ठाउँ बसेर खाना खानेको मजा नै छुट्टै कि।
पानी
चुइगमको डब्बा हो कि सेन्टर फ्रुटको डब्बा? अचार बनाउन लागेको बल्ल पो हो। यो दिल कति दामी छ कि यहाँ तलतिर पुरै हरियाली, माथितिर तलतिर पुरै बारी होइन, माथितिर हरियाली छ, माथितिर घर, तलतिर बारीहरू, सागपातहरू भगियो।
यस्तो ठाउँ चाहिँ मेरो माउलामा छ होइन, हाम्रो चाहिँ खासै छैन। मेरो माउलामा चाहिँ दामी छ कि यस्तै आँगनबाट ततक्क तलतिर हेर्न मिल्ने होइन, सर माथितिर छ अनि खोलाहरू बगेको तलको गाउँहरू हेर्न मिल्ने। मेरो माउलाको घर चाहिँ हरि बबाल छ कि, हरि बबाल। मलाई एकदमै बस्नु मनपर्छ वहाँ चाहिँ। यस्तो कोलाहलो होइन, त्यो मान्छेहरूको एकदम गनगन पनि नहुने होइन, झै झगडा पनि त्यस्तो नहुने, एकान्तमा हरि राम्रो ठाउँमा छ कि माउला चाहिँ। सबै हालिसकेको। अचार रेडी। ए रेनबो रेनबो दुई थरी बनाउन लागेको के हो यो? हेत्तेरी के ठुक सलसल आयो यार यो अचार देखेर। हेत्तेरी मुखमा पानी रस आयो यार। चापी चापी राखेको। छोरा बाख्रालाई घाँस हाल्दै हो, सुकाइदिने होइन, सकियो। सो अलराइट गाइस, भिडियो चाहिँ एकदम होइन लोकल है। अब अरू अरू त्यो हुन्छ नि थक लाइफहरू जस्तो चाहिँ हुँदैन होइन। यो लोकल भिडियोहरू चाहिँ गाउँघरमा रमाइलो गरेको, पकाएको, खाएको, लाएको, देखाएको होइन, त्यस्तो खालको हुन्छ भिडियो चाहिँ। त्यसमा चाहिँ हल्का मेरो रियाक्सन मिसिएको हुन्छ। तपाईँहरूले के कस्तो लाग्यो भिडियो होइन, अन्तिमसम्म जो जसले अन्तिमसम्म हेर्नुभयो उहाँले धेरै धेरै धन्यवाद। जो जो बिचमा हेर्दा बित्तिकै हे कस्तो रहेछ भनेर छोडेर जानुभयो उहाँलाई चाहिँ पूर्ण जानकारी नहुन पनि सक्छ होइन, कृपया फेरि फेरि हेरिदिनु होला। अनि मैले तपाईँहरूलाई जाँदा जाँदा एउटा कुरा के भन्न चाहन्छु भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र प्लस हाम्रो दिदीको च्यानल पनि सब्सक्राइब गर्नु होला, अस्मिता भ्लग चाहिँ। फुल भिडियोहरू चाहिँ हेर्नको लागि चाहिँ मैले तल लिङ्क पनि राखिदिएको छु फुल भिडियोको अनि ओरिजिनल भिडियोको। अनि च्यानलको मैले मेन्सन गरेको च्यानलमा गएर दिदीको च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।